देउवाले किन छाडे डडेलधुरा? वृद्धतन्त्रको अन्त्य गर्दै काङ्ग्रेस। के काङ्ग्रेस सुध्रिएकै हो त? के तपाईले कहिल्यै सोच्नु भएको छ एउटा देशको प्रधानमन्त्री कति पटकसम्म एउटै व्यक्ति बन्न पाउने? 3 पटक, 4 पटक वा शेरबहादुर देउवा जस्तै ज्योतिषले 7 पटक भनेका छन् भन्दै अनन्तकालसम्म? वर्षौंदेखि नेपाली राजनीति म्याजिकल चियर्सको खेल जस्तै भएको थियो। पात्र उही, प्रवृत्ति उही, केवल कुर्सीको लोभ मात्र नयाँ। तर गत भदौको जेनजी आन्दोलनको हुरीले त्यो कुर्सीको खेललाई सधैँको लागि भत्काइदिएको छ। आजको भिडियोमा हामी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको त्यो ऐतिहासिक निर्णयको शल्यक्रिया गर्नेछौँ, जसले शेरबहादुर देउवाको छैटौं पटक प्रधानमन्त्री बन्ने सपनामा पूर्ण विराम लगाइदिएको छ। साथै हामी विश्लेषण गर्नेछौँ, यदि यो नियम 30 वर्ष अगाडि नै आएको भए नेपालको अनुहार कस्तो हुन्थ्यो, समयको चक्र कति बलवान छ। 2052 सालमा जब शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुनुहुन्थ्यो, त्यतिबेला गगन थापा जम्मा 19 वर्षका एक किशोर हुनुहुन्थ्यो। एउटा 19 वर्षे ठिटो आज पार्टीको नेतृत्वमा पुग्दा हिजोको प्रधानमन्त्री अझै पनि छैटौं पटकको दौडमा हुनुहुन्थ्यो। तर अब कथा फेरिएको छ। विशेष महाधिवेशनबाट पारित दस्तावेजले स्पष्ट भनेको छ, अब देशको कार्यकारी प्रमुख प्रधानमन्त्री 2 कार्यकाल मात्र। यो केवल काङ्ग्रेसको विधान संशोधन मात्र होइन, यसले नेपालको संविधान नै संशोधन गर्ने संकल्प गरेको छ। यसको अर्थ हो अब नेपाली काङ्ग्रेसबाट कोही पनि व्यक्ति तेस्रो पटक प्रधानमन्त्री बन्ने छैन। यो निर्णयलाई राजनीतिक विश्लेषकहरूले वृद्धतन्त्रमाथिको सर्जिकल स्ट्राइकको रूपमा व्याख्या गरेका छन्। आउनुहोस् एकछिन इतिहासको पाना पल्टाएर हेरौँ। यदि 2 कार्यकाल मात्रको यो प्रावधान 30 वर्ष अघि नै लागू भएको भए के हुन्थ्यो? राजनीतिशास्त्रीहरूको विश्लेषणलाई आधार मान्ने हो भने यो नियम पहिले नै भएको भए शेरबहादुर देउवाले 2059 साल यता प्रधानमन्त्री बन्नका लागि पटक पटक लेठो गरिराख्नै पर्ने थिएन। गिरिजाप्रसाद कोइराला 2055 पछि नै रिटायर्ड हुनुहुन्थ्यो। यसले काङ्ग्रेसलाई मात्र होइन, कम्युनिस्ट पार्टीका बाहरूलाई पनि सिधा असर गर्ने थियो। यदि संविधानमै यो व्यवस्था भएको भए 2072 र 2074मा प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली 2081मा तेस्रो पटक प्रधानमन्त्री बन्ने बाटो बन्द हुन्थ्यो। त्यस्तै कमरेड प्रचण्डको प्रधानमन्त्री बन्ने पालो 2074 सालमै सकिन्थ्यो। तर विडम्बना, पदको मोहले गर्दा हाम्रा नेताहरूले अवकाशको कुनै योजना नै बनाएनन्। न त रिटायरमेन्ट प्लान बनाए, न त नयाँ पुस्तालाई बाटो नै छोडे। जसरी ट्राफिक जाममा फसेको गाडी अघि बढ्न सक्दैन, त्यसै गरी पुराना नेताहरूको जामले गर्दा देशको राजनीति दशकौंदेखि एकै ठाउँमा अड्कियो। काङ्ग्रेस सभापति गगन थापा 15 वर्षको हुँदा उपसभामुख बनिसक्नुभएका थिए महन्त ठाकुर। उहाँलाई माघ 11 को राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दर्ता गर्न दुईजना कार्यकर्ताले दायाँ बायाँ समातेर लैजानु पर्यो। शरीरले साथ छोडिसक्दा पनि सत्ताको मोहले साथ नछोड्नु, के यो नै हाम्रो लोकतन्त्रको नियति हो? महन्त ठाकुर एक प्रतिनिधि पात्र मात्र हुन्। पञ्चायतदेखि गणतन्त्रसम्म 30 वर्षदेखि उही अनुहारहरू संसदमा देखिनु भनेको नयाँ पुस्ताको भविष्यमाथि तालचा लगाउनु हो। डाक्टर बाबुराम भट्टराई जस्ता विद्वान नेता जसले हिजो नयाँ शक्ति र युवा नेतृत्वको वकालत गरे, आज आफै गोर्खा 2बाट चुनाव लड्ने तयारीमा हुनु भनाइ र गराइको कति ठुलो विरोधाभास। समानुपातिक प्रणाली जसको परिकल्पना सीमान्तकृत र पछाडि परेका समुदायको आवाज संसदमा पुगोस् भनेर गरिएको थियो, तर व्यवहारमा के भयो? यो त नेताका पत्नी, सालासाली र व्यापारीहरूलाई सांसद बनाउने चोर बाटो बन्यो। काङ्ग्रेसको विशेष महाधिवेशनले यसमा पनि ब्रेक लगाएको छ। अब एकपटक समानुपातिक सधैँलाई बन्द। तथ्याङ्कले भन्छ, यदि यो नियम पहिले नै लागू भएको भए 2064देखि 2079 सम्मका चारवटा निर्वाचनमा 890 जना नयाँ अनुहारले संसदमा प्रवेश पाउने थिए। 890 नयाँ विचार, 890 नयाँ जोस। तर पुराना नेताहरूले एउटै व्यक्तिलाई पटक पटक अवसर दिएर अन्य योग्य व्यक्तिहरूको अधिकार खोसिरहे। सर्वोच्च अदालतले नै भनिसक्यो, समानुपातिकको दुरुपयोग भयो। अब एक कार्यकाल सांसद भएपछि प्रत्यक्षमै चुनाव लड्नुपर्छ, जनताको बीचमै जानुपर्छ। 2048 सालदेखि डडेलधुराबाट निरन्तर जित्दै आउनुभएका 7 पटक सांसद र 5 पटक प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने हुनुभएको छ। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार उहाँले टिकटको चाहना राख्नुभएको थियो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन विश्वप्रकाश नेतृत्वको नयाँ कार्यसमितिले उहाँलाई स्पष्ट भनिदियो, अब तपाईँ अभिभावक बन्नुहोस्, संरक्षक बन्नुहोस्, तर खेलाडी होइन। यो निर्णय सामान्य होइन, यो नेपाली राजनीतिमा पुस्तान्तरणको शङ्खघोष हो। एउटा विशाल वटवृक्ष बरको रुख मुनि साना बिरुवाहरू हुर्कन सक्दैनन् भन्थे, सायद अब त्यो वटवृक्षले छाया मात्र दिने तर घाम नछेक्ने नीति लिएको छ। अन्त्यमा जेनेक्स पुस्ताका नेता गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको यो प्रस्ताव यदि साँच्चै संविधानको अङ्ग बन्यो भने यसले नेपालको राजनीतिलाई सधैँ रिफ्रेस गरिराख्नेछ। पोखरीको पानी जमेपछि गनाउँछ, तर बगेको पानी सधैँ कञ्चन हुन्छ। राजनीति पनि बग्नुपर्छ, अनुहारहरू फेरिनुपर्छ। फागुन 21 को निर्वाचन केवल एउटा चुनाव मात्र होइन, यो वृद्धतन्त्र र नवीन लोकतन्त्र बीचको लक्ष्मण रेखा हो। एमालेका अध्यक्ष ओलीले फेरि प्रधानमन्त्रीको दाबी गरिरहँदा काङ्ग्रेसले चालेको यो कदमले अन्य दललाई पनि नैतिक दबाव सिर्जना गरेको छ। तपाईँलाई के लाग्छ, के नेपालका अन्य दलहरू एमाले, माओवादी वा राप्रपाले पनि प्रधानमन्त्रीको कार्यकाल दुई पटक मात्र तोक्ने हिम्मत गर्लान्? कि यो नियम काङ्ग्रेसमा मात्र सीमित रहला?